नमस्ते। भोलि अगस्त 9 आइतबारको दिन नेपाली आदिवासीहरूले पनि विश्व आदिवासी दिवस मनाउँदैछ। त्यसो त यो गएको साताभरि नै नेपाली आदिवासी अगुवाहरू व्यस्त छन्, कार्यक्रमहरू भएको भएछ, उहाँहरूको दौडधुप खुब चलिरहेको छ। आदिवासी दिवसकै अवसरमा भए नि सही जस आदिवासी सङ्घ संस्थाहरूले कार्यक्रमहरू गरेको गरेछ। यद्यपि यसमा देखिएको एउटा पुरानो रोग चाहिँ के हो भने यो वर्षौँ अब दशकौँदेखि भनौँ न त्यही कार्यक्रमहरू त्यसरी नै चलिरहेको छ। बोलाउने, भाषण गर्ने, भाषण सुन्ने यो कार्यक्रमहरू चलिरहेको छ। यसमा नयाँपन केही ल्याएको छैन। तर भोलिको कार्यक्रम चाहिँ पछिल्लो केही वर्षहरू यता मलाई चाहिँ विशेष हुँदैछ जस्तो लाग्छ। किनभने 10-12 वर्ष 15 वर्षै अगाडितिर आदिवासी दिवस हामीले रङ्गशालामा समेत मनाएका थियौँ। रङ्गशालालाई लिएर रङ्गशालामा एक सातासम्म प्राध्यापक डाक्टर ओम गुरुङ आदिवासी जनजाति महासङ्घको महासचिव भएको बेलातिरको कुरा हो, मनाएका थियौँ। काठमाडौँमा मात्रै मनाइएन, काठमाडौँ बाहिर पनि मनायौँ साताव्यापी आदिवासी दिवस। अब कतिपय साथीहरूलाई लाग्न सक्छ त्यो दिवस मनाएर के हुन्छ, तर अहिले हामीहरूलाई आदिवासी दिवस, आदिवासीत्व र आदिवासीको बारे जति पनि आम जनमानसमा चासो छ र बुझाइ छ नि, त्यो चाहिँ त्यही बेलाको त्यस्तै ठुला कार्यक्रमहरूले गरेको हो जस्तो लाग्छ। अरू पनि धेरै फ्याक्टरहरू होलान्, तर त्यसले चाहिँ प्रमुख भूमिका खेल्यो जस्तो मलाई लाग्छ। किनभने मान्छेले थाहा पाउनु पर्यो नि त, सडकमा झाँकी निकाल्नु अनि ठुलो प्लेटफर्म क्रिएट गर्नु, त्यहाँ विविध किसिमको सांस्कृतिक कार्यक्रमहरू गर्नु, सांस्कृतिक अवयवहरू देखाउनु, खानाको महोत्सवहरू गर्नु अनि त्यहाँ छलफलहरू चलाउनु, आदिवासीहरू मात्र होइन गैर आदिवासीहरूको समेत ध्यान आकृष्ट गर्नु भनेको के हो भने भिजिबिलिटी बढाउने एउटा तरिका हो, मलाई त्यस्तो लाग्छ। र यो वर्ष पनि नेपाल आदिवासी जनजाति महासङ्घको नयाँ नेतृत्व आएपछि सुसुप्त अवस्थामा पुगिसकेको आदिवासी आन्दोलन, आदिवासी अभियानलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा आदिवासी दिवस पनि नजिक आयो र आदिवासी दिवसलाई एउटा ठुलो महोत्सवको रूपमा मनाउने भन्ने उनीहरूले योजना बनाए। त्यही क्रममा फेरि त्यो रङ्गशालामा या ठुलो मैदानमा भइरहेको दिवसलाई खुम्चिँदै गएर राष्ट्रिय सभागृहको हलभित्र पुगेको थियो, त्यो फेरि मैदानमा फर्किएको छ। भोलि विश्व आदिवासी दिवस खुला मञ्चमा मनाउन गइरहेको छ। खुला मञ्चमा उहाँहरूकै योजना अनुसार एकदम भव्य सांस्कृतिक झाँकी भृकुटी मण्डपबाट निकालेर खुला मञ्च लगेर खुला मञ्चमा विशेष समारोह हुँदैछ र त्यसमा उपराष्ट्रपतिलाई आमन्त्रण गरिएको छ। त्यहाँ नाम चलेको साङ्गीतिक ब्यान्डलाई पनि सहभागी गराइँदैछ भन्ने सुन्छु म, थाहा पाउँछु। साथै आदिवासीहरूको सांस्कृतिक कार्यक्रमहरू त हुने नै भइहाल्यो। बरु मौसमले पो के गर्छ है थाहा छैन। अब आज पनि के अरे त्यति राम्रो मौसम छैन, भोलि के गर्छ। त्यसै गरेर त्यहाँ खानाको स्टलहरू, विभिन्न जात जातिको खानाको स्टलहरू, जातिहरूको खानाको स्टल हुनेछ आदिवासी समुदायहरूको। त्यसै गरेर हस्तकलाहरूको हुनेछ अनि विविध किसिमको प्रदर्शनीहरू पनि हुनेछ त्यहाँ। यसले चाहिँ एक दिनकै किन नहोस्, विश्व आदिवासी दिवसलाई फेरि एकपटक बन्द हल या कोठाभित्रबाट मैदानमा ल्याएको छ र यसले अरू जनसमुदाय, राज्य र सम्बन्धित सरकारवालाहरूको एक हिसाबले ध्यान आकृष्ट गर्नेछ भन्ने मलाई लाग्छ। यसले के अर्थमा ध्यान आकृष्ट गर्ला भने एउटा त भिजिबिलिटी बढाउने कुरा भयो।
फेरि त्यो बिर्सँदै बिर्सँदै गएको आदिवासीहरूलाई फेरि सम्झने भयो। अर्को कुरा चाहिँ एक हिसाबले राम्रो सङ्ख्या उपस्थित भयो भने, हामी हुन सक्यौँ भने त्यसले राज्यको पनि ए आदिवासीहरूको छ है, आदिवासीहरूको सन्दर्भलाई हामीले बिर्सन हुँदैन भन्ने कुरा फेरि आउला। यो चाहिँ नेपाली सन्दर्भ भयो। अब कतिपयलाई मैले अघि नै पनि भने आदिवासी दिवस मनाउनुको के अर्थ छ, यसले के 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 सन्दर्भ बोक्छ र भन्ने होला। तर यो आदिवासी दिवस ले आदिवासी नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि आदिवासीहरूको सन्दर्भमा ठुलो महत्त्व राख्छ। र यही दिवस स्थापना गराउनको लागि या घोषणा गराउनको लागि पनि अन्तर्राष्ट्रिय रूपमा आदिवासी अगुवाहरूले धेरै लामो सङ्घर्ष गरेका थिए। उनीहरूले राष्ट्रसङ्घीय फोरमहरूमा, त्यसै गरी अन्तर्राष्ट्रिय फोरमहरूमा लागेर धेरै ठुलो मेहनतपछि आदिवासी अधिकार, आदिवासीत्वको बारेमा अन्तर्राष्ट्रिय मञ्चहरूमा कुरा उठ्न थालेको थियो। त्यही सन्दर्भमा सन् 1993लाई आदिवासी वर्षको रूपमा संयुक्त राष्ट्रसङ्घले घोषणा गर्यो। त्यसपछि आज आदिवासी दशक घोषणा भयो र 1994मा अगस्त 9लाई विश्व आदिवासी दिवसको रूपमा घोषणा गरियो र त्यसपछि मनाउन थालेको अहिले 32 वर्ष पुग्यो। यसले के गर्यो त भन्दा अन्तर्राष्ट्रिय रूपमा अहिले जति पनि आदिवासीहरूको सन्दर्भमा कुराहरू उठिरहन्छ राष्ट्रसङ्घीय फोरमहरूमा, साथसाथै अरू पनि अन्तर्राष्ट्रिय फोरमहरूमा, त्यो कुराको स्थापित गर्यो। आदिवासीको अधिकारको विषयलाई, आदिवासीहरूको योगदानको विषयलाई, आदिवासीहरूमाथि भइरहेको विभेदको कुरालाई, राज्यहरूमा आदिवासीहरूमाथि भइरहेको दमनको कुरालाई अन्तर्राष्ट्रिय रूपमा यसले मुखरित बनाइदियो। त्यसैले गर्दा यो महत्त्वपूर्ण छ। यसै सन्दर्भलाई लिएर हामीहरूले पनि राष्ट्रिय स्तरमा आदिवासी दिवस मनाउँदै आइरहेका छौँ। आदिवासी दिवस त्यसै कसैले मन लागेर या राष्ट्रसङ्घको महासचिवलाई मन लागेर या राज्यहरू पक्ष राष्ट्रहरू चाहिँ एकदम खुसी भएर आदिवासी दिवस घोषणा गरेको चाहिँ होइन। यसको लागि लामो सङ्घर्ष छ। करिब करिब 70को दशकतिर पुग्नुपर्ने हुन्छ आदिवासी दिवस र अन्तर्राष्ट्रिय रूपमा आदिवासी अगुवाहरूले कसरी सङ्घर्ष गरे अन्तर्राष्ट्रिय फोरमहरूमा भन्ने कुरालाई हेर्नको लागि। जुन बेला नेपालमा पञ्चायती काल थियो र अहिलेको जस्तो आदिवासीहरूको सन्दर्भमा खुला रूपमा छलफलहरू, बहसहरू हुन सक्ने अवस्था थिएन, सङ्गठनको सम्भावना पनि थिएन। त्यही बेलातिर आदिवासी अधिकारकर्मीहरू अन्तर्राष्ट्रिय फोरमहरूमा पुगिसकेका थिए। त्यसमध्ये एउटा सम्झना पर्ने नाम जर्ज म्यानुएल हो। उनलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा आदिवासी आन्दोलनको, आदिवासी अभियानको पिता भनेर पनि कसै कसैले भन्ने गर्छन्। यद्यपि त्यो अब कसैले घोषणा गरेको चाहिँ होइन। सन् 1974मै उनी क्यानाडियन थिए र आदिवासी अगुवा थिए क्यानाडाका। उनले World Council of Indians Peoples भनेर एउटा सङ्गठन बनाए र त्यसको माध्यमबाट उनले अन्तर्राष्ट्रिय फोरमहरूमा प्रतिनिधित्व गरे र अन्तर्राष्ट्रिय मञ्चहरूमा उनले आदिवासी अधिकारको विषयलाई जोडतोडका साथ उठाए। राष्ट्रसङ्घीय फोरमहरूमा पनि उनले कुरा उठाए। त्यसै गरेर क्यानाडाकै केनेथ डियर, यिनी मोहक जातिका मान्छे थिए। यिनले 1980 र 90को दशकमा संयुक्त राष्ट्रसङ्घको जनसङ्ख्या कार्यदल एउटा बनेको थियो आदिवासीहरूको सन्दर्भमा अध्ययन गर्नको लागि। त्यो कार्यदलमा बसेर काम गरे। त्यसैको सिफारिसको आधारमा आदिवासी वर्ष मनाइयो, आदिवासी दशक घोषणा गरियो र आदिवासी दिवसको घोषणा गरियो। त्यस बेलाका बिर्सन नसकिने आदिवासी अगुवाहरूमध्येको एउटा नाम चाहिँ रिगोबर्टा मेन्चु पनि हो।
उनी ग्वाटेमालाका थिए, आदिवासी अभियन्ता पनि थिए र उनले नोबेल शान्ति पुरस्कार सन् 1992 मा प्राप्त गरे। त्यसले आदिवासीहरूको सवाललाई अन्तर्राष्ट्रिय रूपमा तान्यो, ध्यान खिच्यो र उनले संयुक्त राष्ट्रसङ्घको विभिन्न फोरमहरूमा, मञ्चहरूमा बसेर आदिवासीहरूको विषयलाई मुखरित गरे र उनले आदिवासी दिवस अनि आदिवासी वर्ष र आदिवासी दशक घोषणा गराउनको लागि पनि महत्त्वपूर्ण योगदान दिए। यिनै र यी जस्तै धेरै व्यक्तिहरू, मैले यहाँ दुई तिनजनाको नाम लिएँ, तर अब थुप्रै मान्छेहरू छन् जसले चाहिँ विशेष गरेर उत्तर अमेरिकाका आदिवासी अगुवाहरू त्यसबेला एकदमै एक्टिभ थिए। उनीहरूको चेतना स्तर धेरै माथि थियो। त्यसै गरेर क्युबाका, अमेरिकाका अनि पछिल्लो समयमा आएर एसियाका पनि आदिवासी अगुवाहरू अनि ल्याटिन अमेरिकी आदिवासी अगुवाहरू र अफ्रिकी आदिवासी अगुवाहरूले आदिवासीहरूको सन्दर्भलाई, सवालहरूलाई, आदिवासीहरूमाथि भएको विभेदलाई, विभेद मात्रै होइन, यो प्लानेटलाई संरक्षण गर्नको लागि, जैविक विविधताको संरक्षण गर्नको लागि आदिवासीहरूले खेलिरहेको भूमिकाको लागि त्यो भूमिकालाई अन्तर्राष्ट्रियकरण गर्न र अन्तर्राष्ट्रिय मञ्चहरूमा ध्यानाकृष्ट गर्नको लागि महत्त्वपूर्ण भूमिका खेले। त्यसमा नेपालका पनि केही आदिवासी अगुवाहरू संलग्न थिए। अहिले पनि नेपालका आदिवासी अगुवाहरू लागिरहेकै छन्। त्यस कारणले गर्दा आदिवासी दिवसको अवसरमा यी सबैलाई नमन गर्दै, दिवस एउटा उत्सव हो, उत्सवको रूपमा मनाएको, तर पनि यसको महत्त्वपूर्ण सङ्केत हुन्छ, यसले महत्त्वपूर्ण सङ्केतहरू छोड्छ भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ? तपाईँको विचार पनि लेख्नुहोस्, भन्नुहोस् र सुनाउनुहोस्। एक अर्काले सुन्नु र एक अर्कालाई बुझ्नु नै सबैभन्दा उत्तम उपाय हो। धन्यवाद।